नमस्ते। अस्ति भर्खरै केही दिन अगाडि चीनका एकजना उपमन्त्री नेपाल आए र यहाँ विभिन्न दलहरूसँग भेट गरे र उनले निकै कठोर भाषामा भनौँ, मेरो चाहिँ आफ्नो भाषामा निकै कठोर रूपमा एउटा कुरा गरे। उनले के कुरा गरे भन्छ भने, जस्तो बिबिसीले छापेको समाचार अनुसार यो माघ 15 गतेको समाचार हो, नेपाली बिबिसी, चिनिया उपमन्त्री अन्तर्राष्ट्रिय विभाग हेर्ने सुन हाइएनले नेपालमा तेर्स्याएका प्रश्न कति जायज भन्ने शीर्षकमा बिबिसीले एउटा समाचार छाप्यो। उनले जे यहाँ प्रश्न गरे अनि तिनी कति जायज छन्, एउटा नकारात्मक भावमा चाहिँ बिबिसीले समाचार छाप्यो। जायज कि नाजायज भन्ने उसले विवाद खडा गर्न खोज्यो र बिबिसीले के लेख्छ भन्छ भने, राजदूत छनले, यहाँका राजदूतले है, उनी सुन हाइएन आएको बेला राजदूत छनले नेपालमा चिनिया लगानीका आयोजना ढिलो हुँदा आफूले भन्दा नेपालका व्यक्तिहरूले सोध्नुपर्ने उल्लेख गरे। नेपालमा चिनिया जति पनि आयोजनाहरू छन्, ठेक्का लिएका होइन अथवा काम गर्ने सम्झौता अन्तर्गतका, तिनमा किन ढिलाइ भइरहेको छ, किन काम समयमै हुँदैनन् वा चाहिँ धेरैजसो किन रद्द हुन्छन् भन्ने कुरा होइन नेपालका व्यक्तिहरूले नै सोध्नुपर्ने, यही सोध्नुपर्ने भनेर उनले उल्लेख गरे। उनले भने, अझ थपे उनले, चीनले अन्य मुलुकमा पनि परियोजनाहरू निर्माण गरेको छ, अरू देशमा चिनिया लगानीका परियोजना समयमै पुरा हुन्छन्, नेपालमा मात्र किन हुँदैनन्, यो प्रश्न गरे। बिबिसीले यो कुरालाई इङ्गित गर्न खोजेको छ। र अर्को उनले के भने भन्छ भने, नेपाल चीनले प्रगति गरेको देख्न नचाहने शक्तिहरू यहाँ रहेको पनि उनले भने। नेपाल र चीनको प्रगति, दुई देशको प्रगति भएको कुरा देख्न नचाहनेहरू पनि यहाँ छन् भन्ने कुरा पनि भने। भन्ने कुरोलाई समाचार बनाएर बिबिसी के लेख्यो होइन, यिनी प्रश्नहरू कति जायज भनेर एक खालको प्रश्न उठायो। मैले यति राखेँ अहिले। अब त्यही दिन कान्तिपुर नामको एउटा माफिया मिडियाले समाचार दियो, एकै दिन आएको समाचार छ है। मैले यो कति बनी बनाउ छ, प्रायोजित छ, म त्यो अलिकति पछि चर्चा गर्छु। कान्तिपुरले के लेख्यो भन्छ भने, त्यहाँ दुईजना व्यक्तिहरू छन् त्यो समाचार लेख्ने, त्यो व्यक्तिका नाममा छापेको छ, चिनियाले लिएका परियोजनामा समस्यै समस्या शीर्षकमा एउटा समाचार छ। चिनियाहरूले लिएका परियोजनामा समस्यै समस्या नामको शीर्षक छ। त्यसमा छ, विवरण छ त्यसमा, चिनिया कम्पनीले ठेक्का लिएका नारायणगढ बुटोल सडक खण्ड विस्तार, तराई मधेस द्रुतमार्गमा सुरुङ निर्माण, कञ्चनपुर कमला सडक निर्माण, स्याप्रुबेसी रसुवागढी सडक खण्ड, चक्रपथ विस्तार, टोखा छरे सुरुङ मार्ग, मुगलिङ पोखरा सडक स्तर उन्नति, रसुवागढी केरुङ प्रसारण लाइन लगायतको भौतिक प्रगति निराशाजनक। सडक पूर्वाधारका सबैभन्दा बढी ठेक्का लिनेमा चिनिया कम्पनी छन्, तर तिनले लिएका प्राय ठेक्काको प्रगति भने निकै सुस्त देखिएको छ भने कतिपयको पटक पटक म्याद थप गर्दा पनि काम अघि बढ्न सकिरहेको छैन भनेर त्यही दिन कान्तिपुरले समाचार लेख्यो। अब चिनियाहरू जुन दिन आए कान्तिपुरको समाचार त्यही दिन आएको छ, यति ख्याल गर्नु पर्यो हामी सबैले। किनभने बिबिसीको यो प्रश्न होइन, चिनिया उपमन्त्रीले नेपालमा तेर्स्याएका प्रश्न कति जायज भन्ने प्रश्नवाचक समाचार र चिनियाले लिएका परियोजनामा समस्यै समस्या भन्ने कान्तिपुरको समाचार बिल्कुल एउटै ठाउँबाट दिएका समाचार हुन् होइन। दुईटै समाचारको उद्देश्य चिनिया लगानी वा चीनप्रति नकारात्मक भावना पैदा गर्ने हिसाबले आएका छन्। अब डेट एउटै छ, ठ्याक्कै त्यही समय पारेर चिनियाहरूको जुन दिन यहाँ चाहिँ तपाईँको छलफल थियो त्यही दिन नै कान्तिपुरले समाचार छापेको छ। अब यो कुरा जस्तो अहिले चिनियाहरूले जुन कुरो उठाए, यो कुरा यही कान्तिपुरले गएको साउन 9 गते एउटा समाचार छापेको थियो। चिनिया कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य युआन च्याचुनले सी जिनपिङसँग भएको सम्झौताहरू कार्यान्वयन हुनुपर्नेमा जोड दिए भनेर चाहिँ साउन 9 गते छापेको छ। अथवा चिनिया राष्ट्रपति सन् 2019 मा जो नेपाल आएका थिए त्यो बेला भएका सम्झौताहरू कार्यान्वयन किन भएनन्, तिनी कार्यान्वयन हुनुपर्छ भन्ने कुरा उनले जोड दिए भनेर त्यही कान्तिपुरले छापेको थियो। कान्तिपुरको साउनको समाचार अनुसारबाट के बुझिन्छ भन्छ भने चीनसँग भएका सम्झौता नेपालको सत्ताले कार्यान्वयन गरिरहेको छैन। त्यो कुरो साउन 9 गतेको समाचारले बुझाउँछ। सम्झौता भएका छन्, कार्यान्वयन नहुँदा चिनिया कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्यले तिनी किन कार्यान्वयन भएनन्, कार्यान्वयन हुनु पर्यो भनेर चाहिँ भने भनेर भन्छ। अहिले आएर ठ्याक्कै उल्टो चाहिँ तपाईँको भाव दिने गरी उसले समाचार लेखेको छ, चिनियाहरूले लिएका ठेक्कामा समस्या समस्या। अच्छा, अब यति जाउँ। के भन्छ भने अहिलेको जस्तो नेपालको भूराजनीतिमा यहाँहरूलाई थाहा छ, मैले कुनै अब चीनको बचाउ गर्नुपर्छ भन्ने हिसाबले बोलिरहेको छैन, तर यो दलाल कित्ता छ नि, घिनलाग्दो कित्ता। जस्तो बिबिसी कस्तो भन्छ भने अहिले अन्तर्राष्ट्रिय समाचार अब यत्रो चाहिँ विश्वभरि त्यो चाहिँ द्वन्द्वहरू छन्, युद्धहरू छन्, साराहरू छन्, एकहोरो रूपमा अमेरिका र बेलायतको चाहिँ पक्षमा बोलिरहेको संस्था छ। ब्रिटिस सरकारको लगानीकै संस्था हो त्यो, एउटा चाहिँ सरकारी चाहिँ तपाईँको फन्डिङमा चल्ने समस्या हो। उसले चाहिँ ब्रिटिस सत्ताकै स्वर बोल्छ, त्यो सबैले बुझ्ने कुरा हो, नबुझ्ने कुरा भएन। अब कान्तिपुर के हो दुनियाँलाई थाहा छ होइन, नेपालीहरूलाई सबैलाई थाहा छ कान्तिपुर के हो र यसले के गर्दै आएको छ, कस्ता समाचार यसले दिन्छ, कस्ता समाचार दबाउँछ, त्यो मैले भनिरहनु पर्ने कुरा यहाँ चाहिँ केही पनि छैन। र यी दुइटै समाचार सेटिङमा आएका छन्, एउटै एउटै दिन सेटिङमा आएका छन् र त्यो चाहिँ चिनिया प्रतिनिधिमण्डलको भ्रमणलाई अर्थहीन अथवा चाहिँ उनीहरू हस्तक्षेप गर्छन्, दबाब दिन्छन् भन्ने देखाउने उद्देश्यले आएका छन् होइन। र यिनी दुवै मिडियालाई चाहिँ अब इन्डो पश्चिमा शक्तिहरूले, दूतावासहरूले परिचालन गरेको कुरा चाहिँ बुझ्न कठिनाइ छैन होइन, सामान्य रूपमा बुझिन्छ। अब यहाँ चाहिँ हामीले अलिकति विश्लेषण गरौँ। जस्तो चिनियाहरूको पहिलेदेखि गुनासो के छ भन्छ भने नेपालले जति सम्झौता गर्यो होइन, पहिलो कुरो ती अगाडि बढ्न दिएन, अगाडि नेपालले बढाइरहेको छैन। जस्तो बिआरआई अन्तर्गत भएका सम्झौताहरू अहिलेसम्म अवरुद्ध छन्। पहिलो कुरो सबै नेपाली बुझ्नुपर्ने कुरा। पुष्पकमल दाहाललाई यो पछिल्लो पटक चीन जाँदा त्योभन्दा अगाडि अमेरिकाले बोलायो, उनी अमेरिका गए, त्यहाँबाट उसले निर्देशन दियो होइन, इन्डियाले पनि निर्देशन दियो। चीन गएर बिआरआई अन्तर्गत भएका सम्झौताहरूको कार्यान्वयनको एजेन्डै नराख्नु र नयाँ सम्झौता पनि नगर्नु भयो त्यही होइन। भइसकेका सम्झौताहरू अगाडि बढाउने प्रस्ताव पनि भएन, त्यसमाथि छलफल पनि भएन, थप नयाँ सम्झौता पनि भएनन्। एकदम मामुली खालका 3-4 वटा सम्झौता बाहेक थप नयाँ सम्झौता पनि केही पनि भएनन्। र बिआरआईसँग भएका सम्झौता पनि यिनले रोकेका छन् अहिलेसम्म होइन। र सी जिनपिङ आउँदा भएका सम्झौता पनि यिनले रोकिरहेका छन्। अब कुरो त्यति मात्रै छैन, कुरो कहाँ छ भन्छ भने जस्तो अहिले चिनियाहरूको विषयमा यिनले प्रश्न उठाउँछन् होइन, यस्तो कुरा गर्नु कति जायज कति नाजायज, यो हस्तक्षेप हो कि होइन भनी यिनले प्रश्न उठाइरहेछन्। यिनको मालिक डोनाल्ड लु नेपाल आएर के भनेको थियो, एमसिसी कार्यान्वयनमा चीन बाधक बन्न सक्छ, अवरोध बन्न सक्छ होइन। त्यो बेला एमसिसी संसदबाट अनुमोदन भएको थिएन होइन। चीनको नामै लिएर उसले चाहिँ तपाईँको गरेको थियो, त्यो यिनलाई हस्तक्षेप भएन। यिनलाई यिनको दिमागमा त्यो हस्तक्षेप भएको चाहिँ तपाईँको मानिएन, पहिलो कुरा। दोस्रो कुरा, अस्ति भर्खरै इन्डियन विदेश मन्त्री जयशङ्कर आए, त्यही बेला चाहिँ चिनिया प्रतिनिधिमण्डल कम्युनिस्ट पार्टीका केही मान्छेहरू आएका थिए। म आएको बेला किन बोलाएको भनेर उनले यहाँ चाहिँ हप्काए होइन, दलालहरूलाई हप्काए भन्ने चाहिँ मिडियामा आयो होइन। त्यो यिनलाई हस्तक्षेप लागेन। एउटा नेपाल जस्तो स्वतन्त्र देश, सार्वभौम देश, को मान्छे आउँछ को जान्छ त्यो कसैसँग चासोको विषय होइन होइन। जयशङ्कर आउँदा अर्को आउन सक्छ, अर्को आउँदा चाहिँ नरेन्द्र मोदी आउन सक्छ, अथवा कोही कहाँ जान सक्छ। तर यिनले त्यो डिक्टेट किन गर्ने, यिनले त्यो आदेश किन गर्नु पर्यो, यिनले त्यो हप्काउनु किन गर्नु पर्यो, त्यो यिनीहरूको निम्ति हस्तक्षेप भएन। दोस्रो कुरा, जस्तो इन्डियाले सिधा भनेको छ, चिनिया ठेकेदार कम्पनीले उत्पादन गरेका, ठेक्का लिएर उत्पादन गरेर बनेका प्रोजेक्टहरूबाट उत्पादन भएको बिजुली हामी किन्दैनौँ। इन्डियाले 2018मै यो नीति बनाएको हो र यिनलाई धम्की दिएको छ। र त्यो चिनियाहरूले हाइड्रोमा थप चाहिँ लगानी गर्न नपाउन् भन्ने उद्देश्यले त्यो दबाब इन्डियाले चाहिँ दिइरहेको छ, धम्की दिइरहेको छ। त्यसलाई यिनीहरूले हस्तक्षेप मानेनन्। बरु यिनले के गरे, यिनी दलाल मिडियाले के गरे, यिनी दलाल कुतत्वहरूले के गरे त भन्छ भने इन्डियाले बिजुली किन्दैन भनेर होइन, चीनलाई हाइड्रोमा लगानी गर्न दिन हुन्न भन्नेमा यिनले बरु बहस गरे। तर इन्डियाले हस्तक्षेप गर्यो, इन्डियाको त्यो घिनलाग्दो चाहिँ क्रियाकलाप हो भनेर यिनले भनेनन्।
जस्तो भैरवा चाहिँ तपाईँको के अरे लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थललाई आकाशको रुट इन्डियाले दिइरहेको छैन, त्यो एउटै कारणले त्यो चिनिया ठेकेदारले बनाएको एयरपोर्ट हो, होइन? त्यो सबै तपाईँ हामीलाई थाहा छ। अहिले पनि लुम्बिनीमा हवाई मार्ग चाहिँ तपाईँको इन्डियाले दिएको छैन। पोखराको समस्या त्यही छ, विमानस्थलको समस्या त्यही छ, यिनीहरूले त्यही व्यवहार गर्दै आएका छन्। त्यसलाई यिनले हस्तक्षेप मानेनन्। त्यो गर्न हुन्छ कि भन्न हुँदैन भनेर यिनले प्रश्न कहिले पनि उठाएनन्। त्यसपछि एकपटक पोरै समाचार आएको थियो, यद्यपि अहिले त्यो चाहिँ कहीँबाट खुलेको समाचार मैले अलि पहिले पढेको थिएँ। केरुङबाट चाहिँ आउने रेल रुट जो प्रस्तावित रेल रुट हो त्यो चाहिँ एउटा नेसनल पार्क राष्ट्रिय निकुञ्जमा पर्छ, त्यसलाई पनि चिरेर आउनु पर्ने भएको हुनाले त्यसलाई अनुमति नदिने भनेर लामो समयसम्म यहाँ बखेडा भयो, होइन? त्यो रेल मार्गलाई रोक्नुको निम्ति, होइन, न्यु बनाइयो, पर्यावरणमा हुने नोक्सानीको न्यु बनाइयो, तर उद्देश्य थियो त्यो रेलमार्गलाई रोक्ने, होइन? अब त्यसरी यिनले यहाँका कर्मचारी परिचालन गरे, होइन? यहाँको ब्युरोक्रेसीलाई उनले परिचालन गरे, त्यसलाई यिनले हस्तक्षेप मानेनन्। अब त्यसपछि अस्ति भर्खरै इन्डियन दूतावासले 20 करोड एउटा प्रोजेक्टमा नेपाललाई जानकारी नदिकन बिना स्वीकृति बिना अनुमति एउटा प्रोजेक्टमा 20 करोडसम्म खर्च गर्न पाउने गरी अस्ति यो दलालले एउटा निर्णय गरेको छ, एउटा सम्झौता गरेको छ जयशङ्कर आएको बेला। त्यसलाई देशमाथिको हमला यिनले मानेनन्, होइन? इन्डियन दूतावासलाई अर्थ मन्त्रालय बनाउने निर्णय गर्दा त्यसलाई हस्तक्षेप मानेनन्। यो कान्तिपुर नामको दलाल मिडिया, अपराधी मिडिया र बिबिसी नामको साम्राज्य मिडियाले, होइन, अब त्यो चाहिँ देशको स्वाभिमानमाथि हमला हो, होइन, देशको चाहिँ अर्थ मन्त्रालय चाहिँ इन्डियन दूतावासलाई बनाइयो भन्ने कुरा यिनले लेखेनन्। त्यति मात्र होइन, यही ब्रिटिस साम्राज्यवादको राजदूतले केही वर्ष अगाडि नेपालमा धर्म परिवर्तनको अधिकार हुनुपर्छ भनेर बवण्डर मचाएको थियो र यहाँबाट भागेर गएको थियो, होइन? त्यो बिबिसीको निम्ति त्यो चाहिँ हस्तक्षेप भएन। धर्म परिवर्तनको अधिकार हुनुपर्छ भनेर निज भाषामा बोल्ने त्यो साम्राज्यवादीको त्यो बोली त्यो हस्तक्षेप भएन, यो साम्राज्यवादी मिडियाको निम्ति त्यो हस्तक्षेप भएन। त अमेरिकाले त्यही गरेको थियो, नेपालमा धर्म परिवर्तनको अधिकार हुनुपर्छ, कानुनी अधिकार हुनुपर्छ भनेर अमेरिका पनि बोलेको थियो, त्यसलाई पनि यिनले हस्तक्षेप मानेनन्। र यस्ता धेरै घटनाहरू यहाँ भइरहेछन्। तर यिनले चीनको विषयमा भएका सम्झौताहरू किन कार्यान्वयन भइरहेका छैनन् भन्ने प्रश्न उठाउनुलाई यिनले हस्तक्षेपको संज्ञा दिइरहेका छन् र के प्रचार गरिरहेका छन्, चीनले जहाँ जहाँ ठेक्का लियो त्यो काम भइरहेको छैन, चीनले ठेक्का लिने काम नगर्ने गरिरहेको छ भनेर कान्तिपुरलाई प्रचार गर्न लगाइरहेका छन्। अब यस विषयमा नेपालीहरू जानकार छन्, मलाई लाग्छ नेपालीहरू जानकार छन्। मेरो अलिकति यो विषयमा अलिकति फरक कुरा छ। मेरो चिनियाहरूसँग मेरो भनाइ के छ भन्छ भने उनीहरूले नेपालको भू राजनीतिलाई अलि बढी सरल सहज ढङ्गले लिए, होइन? मैले त आफ्नो देशकै निम्ति भन्छु, मैले आफ्नो देशको निम्ति के को निम्ति भन्छु भने यहाँबाट इन्डो पश्चिमा साम्राज्यवादको अन्त्य गर्नको निम्ति, अन्त्य गर्नकै निम्ति र यिनलाई यहाँबाट यो अत्याचारलाई लखेट्नकै निम्ति हामीले रुस र चीनसँग सहकार्य गर्नै पर्छ। हाम्रो निम्ति अर्को बाटो छैन, अर्को उपाय छैन। यसमा कसैले भ्रम पाल्नु पनि हुँदैन, यसलाई कसैको पक्ष लिएको भन्ने बुझ्नु पनि हुँदैन। किन एउटा दुश्मनसँग लड्नको निम्ति कुनै मित्र शक्ति जसले हाम्रो देशलाई हानि गरेको छैन, जसले हस्तक्षेप गरेको छैन, जसले एउटा मित्र देशको रूपमा व्यवहार गरेको छ, त्यससँग हामीले मित्रपतै व्यवहार गर्नुपर्छ, होइन? र जसले दुश्मनको व्यवहार गर्छ त्यससँग हामीले लड्ने नै हो, उसँग हामीले दुश्मनकै व्यवहार गर्ने हो, त्यसलाई हामीले मित्र बनाउन सक्दैनौँ। त्यस कारणले चिनियाहरूले नेपालको भूराजनीतिलाई गलत ढङ्गले लिइरहेका छन्, मेरो भनाइ त्यो छ। नेपालको सत्ता बिल्कुल भाडाका अपराधीहरूको सत्ता हो, होइन? यो कुरा उनीहरूले समयमै बुझुन्। भाडाका इन्डो पश्चिमा साम्राज्यवादले विभिन्न जघन्य अपराध गराएर सिंहदरबारमा पुर्याएका भाडाका अपराधीहरूको कब्जामा रहेको सत्ता हो। यसले सामान्य ढङ्गले व्यवहार गर्दैन, जुन चाहिँ चिनियाहरूले बारम्बार गुनासो गरिरहेका छन्। उनको समस्या कहाँ छ भन्छ भने उनीहरूले यो कूटनीतिक समस्याबाट हल हुन्छ भनेर गलत ढङ्गले बुझिरहेका छन्। म त्यो बुझ्छु, चिनियाहरूको यो कूटनीतिक ढङ्गले मात्रै हल हुन्छ भनेर गलत ढङ्गले बुझिरहेका छन्। जबकि स्थिति उल्टो कस्तो छ भन्छ भने जो सत्तामा छ बिल्कुल मिसनमा चाहिँ उठाइएको भाडाको अपराधी छ। माने भाडामा किनेर, होइन, एउटा शक्तिले किनेर प्रयोग गरिरहेको शक्तिले कूटनीतिक हिसाबले काम गर्दैन। यो चिनियाहरूले समयमै बुझ्नुपर्छ र यिनी जे हुन् त्यही व्यवहार गर्नुपर्छ, मेरो भनाइ त्यो छ, हैन। यिनी दलाल हुन्, यिनी अपराधीहरू हुन्, यिनी भाडाका चाहिँ तपाईँको पेसेवर चाहिँ तपाईँको जत्थाहरू हुन्। त्यस कारणले यिनीहरूलाई त्यही ढङ्गले व्यवहार नगर्ने हो भने चीनले नेपालको भूराजनीतिमा भोलि अनपेक्षित दुर्घटना बेहोर्नु पर्ने स्थिति आउँछ, आउँछ नै, म त्यसमा विश्वस्त छु, आउँछ। किन भन्छ भने अहिले चाहिँ इन्डियन र अमेरिकनहरूले नेपालमा कुनै दुर्घटना गराएर सिधै चीनलाई यहाँ चाहिँ तपाईँको टकराउमा हाल्न खोजिरहेछन्। त्यो बिन्दु आइपुग्छ। चिनियाहरूले त्यो रिस्क चाहिँ भोलि लिनुपर्ने अवस्था आउँछ समयमै बुझेनन् भने। त्यस कारणले गर्दाखेरि नेपालप्रति, नेपाल भने नेपालको सत्ताप्रतिको जो बुझाइ छ उनीहरूको, त्यो बुझाइ समयमै बदल्न उनीहरूले जरुरी, समयमै बदल्न जरुरी छ। कुनै पनि हिसाबले यिनीहरू सुध्रिँदैनन्। किन भन्छ भने अर्काको दानापानी खाएको अर्काको कर्मचारी कहिले पनि सुध्रदैन, हैन। जस्तो सुध्रिने दलाल पनि विभिन्न क्याटेगोरीका हुन्छन्, विभिन्न तहका हुन्छन्। जस्तो कसैले आफ्नो स्वार्थको निम्ति एउटा सौदाबाजी गर्छ, तर मान्छे स्वाभाविक आफूलाई बेचेको हुँदैन, हैन। जस्तो सद्दाम हुसेन पनि कुनै कालखण्डमा दलाल थिए, अमेरिकाको दलाल थिए, बिन लादेन पनि दलालै थिए, हैन। किन त्यसैले उठाएका हुन्, सद्दामलाई पनि उठाएको हो, बिन लादेनलाई पनि उठाएको, सारा गरेको हो, अरू देशमा पनि गरेको हो। तर आफ्नो आफ्नो स्वार्थसँग टकराउ हुना दिन, हैन, अमेरिकासँग उनको टकराउ भयो, जब स्वार्थ बाझ्यो उनको टकराउ भयो, त्यो उनीहरू सम्झौता त गरेका थिए, हैन, आफू सत्तामा जान वा चाहिँ आफ्नो मूल दुश्मनसँग लड्नको निम्ति सम्झौता त गरेका थिए, तर आफूलाई बेचेका थिएनन्, हैन। तर यो दलाल त्यो स्तरको होइन, यहाँको जो दलाल छ नि त्यो स्तरको होइन। यो दलाल कस्तो हुन्छ भने उसको दाना पानी खाएर, उसको तालिम लिएर, उसको हतियार बोकेर नेपालीहरूको कत्लेआम मचाउँदै आएको यो अपराधी जत्था हो यो, हैन। जस्तो यसले मदन भण्डारी जीवराज मार्यो, यसले दरबार हत्याकाण्ड मचायो, यसले चाहिँ 10 वर्षको युद्धको नाममा चाहिँ हजारौँ नेपालीहरूको चाहिँ तपाईँको हत्या, बर्बरतापूर्वक हत्या गर्यो, हैन। धेरै गरे यिनीहरूले। यसले देशको अर्थतन्त्र नष्ट गर्यो, सारा बेचेर त्यही मिसनमा समाप्त पार्यो। 1 करोड नेपालीलाई यहाँ बाहिर निकाल्यो, 1 करोड विदेशीहरूलाई यसले नागरिकता दियो, जन्मको आधारको नागरिकता ऐन बनाएर। यो अपराधी जत्था हो। यो उनको मिसनको नेक्सससँग जोडिएर, उनको नेपाल विरोधी मिसनसँग जोडिएर आएको यो हत्यारा दस्ता हो, यो अपराधी दस्ता हो, यो लुटेरा जत्था हो। त्यसकारणले यसलाई कूटनीतिक हिसाबले चलाउन सकिँदैन। यसले कूटनीति बुझ्दै बुझ्दैन। अपराधीले के कूटनीति बुझ्छ, होइन? कूटनीति भने त त्यो राजनीति गर्ने मान्छेले बुझ्ने हो, जसको दिमागले कामै गर्दैन, जसको दिमागले आदेशको पालना मात्रै गर्छ र त्योभन्दा बढी उसलाई अधिकार पनि छैन, उसको नियतै त्यति हो, अनि त्यससँग के कूटनीतिक छलफल हुन्छ? यो सबै बकवास हो, यो सबै बकवास हो, यो ठुलो भ्रम हो। यदि चिनियाहरूलाई यो भ्रम छ भने चीनले नेपालभित्र एउटा दुर्घटना भोलि बेहोर्नुपर्छ, म दोहोऱ्याउन चाहन्छु। त्यसकारणले यो अपराधी जत्थाहरूले जति ब्लक गरिरहेछन् र उल्टो भ्रम फैलाइरहेछन्, होइन? चिनियाहरूले जहाँ जहाँ ठेक्काले सबै आलटाल, होइन, समयमै काम नहुने, ढिला सुस्ती हुने, यति घुस माग्छन्। मैले पनि धेरै सुनेको छु, त्यस्ता काम गर्ने मान्छेहरूका कुरा धेरै सुनेको छु, होइन? कमिसन माग्ने, घुस माग्ने, कामै गर्न नदिने, होइन, अवरोध खडा गर्ने, होइन, तिनी ग्याङहरू पठाउने। तपाईँ हामी चिना कुरै छोडिदियो, यही मेलम्ची यस्तो किन भयो त आज भन्छ भने, यस्तो चाहिँ महँगो खर्चिलो किन भन्छ भने, अहिले यिनी मन्त्रीदेखि लिएर त्यो सरकार पछि जति बदलिन्छन् नि, प्रत्येकले ठेकेदार बदल्ने र त्यो ठेकेदारबाट प्रत्येकले गाडी लिने। यो अहिलेको राष्ट्रपतिदेखि लिएर यहाँका अधिकांश व्यक्तिहरू चढ्ने गाडी सारा मेलम्चीबाट चाहिँ लिएका गाडीहरू हुन्, होइन? एउटा ठेकेदार अर्को सरकार आउँछ, त्यसले ठेकेदार बदलिदिन्छ, अनि जो ठेकेदार नियुक्त गर्छ त्यसबाट गाडी लिन्छ, अनि लागत बढ्दै जान्छ, पानी पनि नआउने भयो, होइन, मेलम्ची पनि खर्चिलो भयो। अब हरेक ठाउँमा त्यही गर्दै आछन् र अझ चिनियाहरूले लिएका ठेक्कामा त झनै बढी छ। किन भन्छ भने त्यसमा त चाहिँ इन्डियन अमेरिकनहरूको बढी दबाब पनि छ, चिनियाहरूलाई कामै गर्न नदिने, ब्लक गर्ने पनि यिनको नीति छ। अब यो चिजलाई व्यापक रूपमा भण्डाफोर गर्न नेपालीहरूले आवश्यक छ। पहिलो कुरो त हामी आफै जाग्नुपर्छ र दोस्रो कुरो मैले भने जस्तो चिनियाहरूले समयमा आँखा खोलुन्, होइन, यो भूराजनीतिक लडाइँ हो, यो लडाइँ नै हो, यो सामान्य खालको अवस्था होइन। किन यिनीहरू मैले पहिलेदेखि भने नेपालको भूराजनीति चीनका विरुद्ध एउटा युद्ध अगाडि बढाउने मिसनबाट चाहिँ तपाईँको यो भूराजनीति यस्तो विस्फोटक बनाइएको नेपालको, होइन। नेपालभित्र अमेरिकाले के लिन दिनु छ, होइन, युरोपियनलाई के लिन दिनु छ, ल इन्डियाको त सिमाना छ, लुट्ने खाने यहाँका सबै कब्जा गर्ने चाहिँ तपाईँको सोच होला। अमेरिकाले यस्तो शक्ति लगाउने कारण के हो? त्यो अरू केही कारण होइन। त्यो के हुन्छ भने नेपाल पस्ने, तिब्बत टुक्र्याउनुको निम्ति एउटा मिसन यहाँबाट अगाडि बढाउने, होइन? त्यो मिसनमा अगाडि ल्याइएका मान्छेहरू हुन् यिनीहरू। चिनियाहरूले बुझ्ने कुरा यति हो, होइन? त्यो माओवादी पनि त्यही हो, काङ्ग्रेस त त्यो जन्मजात त्यही हो, होइन? अब पछिल्लो कालमा एमाले पनि त्यही हो। एमालेको सबै ग्याङ, एमालेबाट फुट्ने ग्याङ, मधेसवादी ग्याङ सबै त्यही मिसनमा लागेका मान्छेहरू हुन्। यो कुरा चिनियाहरूले समयमै बुझुन् र त्यही ढङ्गले अगाडि बढुन् भन्ने मेरो विनम्र आग्रह छ। र नेपालीहरू पनि यस्ता भ्रमपूर्ण आपराधिक समाचार, कान्तिपुर जस्ता माफिया आपराधिक मिडिया, देशद्रोही मिडियाहरूले जसरी समाचार दिइरहेका छन् नि, यसको व्यापक रूपमा भण्डाफोर गर्न जरुरी छ। घर घरमा यस्ता चाहिँ अपराधी जत्थाहरूको चाहिँ तपाईँको नकाब उतार्न एकदमै जरुरी छ। नत्र भने यस्ता समाचारहरूले नेपालमा कुनै पनि बेला छिटोभन्दा छिटो दुर्घटना ल्याउने खतरा बढ्दै गएको छ र एउटा साम्राज्यवादप्रति सकारात्मक बनाएर नेपाललाई एउटा भट्खालोमा हाल्ने जो चाहिँ तानाबाना यहाँ बुनिँदैछ त्यो अगाडि बढ्न सक्ने खतरा हुन्छ। हामी यसप्रति एकदमै सचेत बनौँ।